मैले ट्राई चाहिँ गरेँ गर्नु त।
त्यो मागलाई आज जति पनि कलकत्ता जानुभएको छ, 150 जना हाम्रो रेन्यूहरूलाई लिएर जानुभएको छ, आज उहाँलाई भेट्ने कुरा गर्दैछ र त्यहाँ पनि कुरा हुन्छ र यहाँ पनि अझै उनीहरूलाई अझै थप बल पुगोस् भनेर हामीले एउटा पिस र्याली निकालेको छौँ। यसमा हामीले हाम्रा यो कतिवटा कुराहरूलाई, हाम्रा डिमान्डहरूलाई राखेर उहाँलाई हामीहरू प्रेयर चढाएको छौँ, मेमोरेन्डम चढाएको छौँ र यसरी नै आउने दिनमा हामीले अस्ति नै कतिवटा भावी कार्यक्रम बताइसकेको छौँ। आउने दिनमा यदि यो कतिवटा स्टेपले आज यसलाई टेवा पुगेन भने आउने दिनमा हाम्रो एक दुईवटा कार्यक्रमहरू छ, अस्ति हामीले मिडिया मार्फत बताइसकेको छौँ। र आज विशेष गरी यहाँ एमएलडिबी स्टाफहरू छ, एडिओसहरू छ र पारा टिचर्स जति पनि हाम्रो इम्प्लोइहरू छ, उहाँलाई लिएर हामीले एउटा पिसफुल र्याली निकाल्यौँ। र अघि नै भनिहालेँ, हाम्रो आइसी साहबको जुन चाहिँ रिक्वेस्ट छ, टाउन हलमा अलरेडी एउटा प्रोग्राम चल्दैछ, नभए हामी त्यहाँ गएर यसको अन्त गर्ने थियौँ। र आइसी सरको रिक्वेस्टलाई शिरोपर राख्दै आज हामीले जुन चाहिँ किन हामीले यो हामीले पिस र्याली गऱ्यौँ त्यसको छोटो जानकारी हामीले तपाईँहरूलाई दिएको छौँ। र हामीहरू सिधै हाम्रो जुन चाहिँ तल धरनास्थल छ, त्यहाँ पुग्ने हो र भावी कार्यक्रममा हामी के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, हामी तलै गएर गर्छौँ। र गुन्सुदुम आगे आगे टक्सी लिलङ काइ काट्ने काट्ने च्योबा नोनु काइसा नङदुङ सा आरिङ पङ्नियम ओरे आरुङदुम काइनु नङदुङ कादो थोसिबु अन्तोबा च्योबा नङनु कायु आरे धर्ना ल्याङ्गा नङदुदो कायु लादोला लुकालका चोङसियो हुन्सिबु अरे दुम कायु लादोला कायु। त्यसलाई हामीले फेरि जुन चाहिँ हाम्रो 11 तारिक यही पारा टिचर्स अनि एमएलडिबी स्टाफहरू जुन चाहिँ कलकत्ता जाने जुन चाहिँ प्रोग्राम छ, त्यो यथावत छ। त्यसलाई अझै मजबुत गर्नुलाई हामी यो ट्रुप हामी फेरि तल गएर हाम्रो आज कम्ती मात्रै हाम्रो तल विशेष गरी प्रायः तलै छ, हाम्रो तल होस्टेलमै छ, म्याक्सिमम् होस्टेलमै छ। तर आज हामी पारा टिचर्स, एमएलडिबी स्टाफ र हाम्रो एडिओसलाई मात्रै लिएर हामीले एउटा यो पिस र्याली गरेको छौँ। र सबैलाई हामी मिडिया मार्फत यो चाहन्छौँ, तपाईँहरूलाई कति असुविधा भएको छ आजको दिनमा र यसलाई पनि हामी क्षमा चाहँदै, किनभने हाम्रो पनि हक र अधिकार, हाम्रो हक र अधिकारको जुन चाहिँ सवाल छ, हाम्रो अधिकार जुन चाहिँ माग्छौँ एज अ कन्स्टिट्युसनल राइट हामीले जुन चाहिँ मागेछौँ त्यसमा एज अ तपाईँ एज अ पब्लिकहरूलाई पनि कतिवटा असुविधा पुगिरहेको छ, त्यसमा हामी तपाईँलाई क्षमा चाहँदै, किनभने एज अ इन्डिया एउटा डेमोक्रेटिक कन्ट्री भएको कारणले गर्दा, इन्डियाको एउटा कन्स्टिट्युसन आफ्नै भएको कारणले गर्दा जुन चाहिँ संविधानमा लेखेको कुराहरू छ, संविधानमा लेखिएको कुराहरूलाई हामीले माग्ने कुरा मात्रै गरिरहेको छौँ। र हामी यो च्यानल मार्फत जति पनि डिआइबीहरू हुन्छ, आइबीहरू हुनुहुन्छ, जति पनि इन्टेलिजेन्स विभागहरू हुनुहुन्छ, उहाँलाई पनि आजको रिपोर्ट जुन चाहिँ रिपोर्ट छ त्यो रिपोर्टलाई जस्तो तस्तै पुर्याइदिने र आउने भावी दिनमा हाम्रो प्रोग्रामहरू हुन्छ, कार्यक्रमहरू हुन्छ, त्यो प्रोग्राम र त्यो अस्ति बताइसकेको छौँ। र आज यो प्रोग्रामलाई हामीहरू यहाँ स्थगित गर्दै हामी सिधै हाम्रो जुन चाहिँ तल जुन चाहिँ धरनास्थल छ अथवा तल जुन चाहिँ हामी बसेको छौँ त्यहाँ सिधै जानेछौँ। सबैलाई धन्यवाद। टक्सिमो।